मैले खोलेको चाहिँ यो मेरो आफ्नै ओन गरेको चाहिँ फर्स्ट आउटलेट हो, कान्तिपथ एनएमबी ब्याङ्कमा, त्यसको बेसमेन्टमा छ खोलेको अहिले चाहिँ।
रमाइलो भएको छ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
First स्टार्टिङको कुरा गर्ने हो भने चाहिँ म 115 किलोको थिएँ आफै नै एज अ पर्सन। सो त्यो बेलामा चाहिँ त्यो स्ट्रगल फेजहरू त्यो अहिले सम्झिने बेलामा त it was something like different। त्यो म अहिले एक्सप्लेन गर्न सक्दिनँ होला सायद, किनकि त्यो टाइमको मोमेन्ट चाहिँ मेरो लाइफको एउटा डिफ्रेन्ट पार्ट थियो क्या, डिफ्रेन्ट लाइफ भनौँ न। सो स्टार्ट गर्ने बेलामा चाहिँ 115 थिएँ, बिस्तारै घट्दै गएँ। अनि त्यो ड्युरेसनमा पनि मैले धेरै अप्स एन्ड डाउन्स देखेँ क्या लाइफमा, कस्तो हुँदो रहेछ एउटा मोटो मान्छेको लाइफ चाहिँ हुन्छ नि, हरेक कुरामा स्ट्रगल गर्नुपर्ने, त्यो चाहे सोसाइटीमा आफ्नै फ्यामिली मेम्बर्ससँग फेस गर्ने हो कि लुगा लाउनेदेखि लिएर बाहिर कतै हिँड्ने, मान्छेसँग बोल्ने बेलामा कन्फिडेन्ट नआउने। सो हरेक कुराले चाहिँ मलाई धेरै स्ट्रगल गरायो त्यो मोमेन्टमा होइन। सो मैले आफ्नो वेट लस जर्नी स्टार्ट गर्ने बेलामा सोचेको पनि थिएन कि म भनौँ न एज अ ट्रेनर अहिले यहाँसम्म हुन्छ नि मान्छेहरूको लागि एउटा इन्सपिरेसन बनेर आउँछु भनेर मैले त्यो उद्देश्यले स्टार्ट पनि गरेको होइन। त्यो स्टार्ट गर्ने बेला मैले आफ्नै लाइफ स्टार्ट गरेको थिएँ नि त। सो 115बाट मेरो लास्ट वेट मैले त ठिक छ, सबले दुब्लो कहिले यस्तो मोटो यस्तो हात्ती यस्तो छ भनेर कमेन्ट गर्ने, अनि मलाई एउटा पोइन्टमा हिट के भयो भने ल ठिकै छ नि त, दुब्लाउने बेलामा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ बडी भन्ने एउटा इगो लिएँ कि मैले। सो मेरो लास्ट वेट भनेको 59 केजिस थियो कि मेरो हुन्छ लाइफको सबभन्दा लिस्ट वेट भनौँ न। अब बच्चा बेला थियो होइन, हुर्के त्यो एउटा लेभलमा थियो होला, बट 115बाट 59 पुऱ्याउने बेला चाहिँ म एउटा टोटल्ली एउटा डिफ्रेन्ट पर्सन चाहिँ त्यो मिरर जुन मिररलाई आफूलाई हेर्ने बेलामा एउटा मोटो मान्छे देखिरह होइन, सो त्यही मिररमा आफूलाई एउटा डिफ्रेन्ट इमेज देख्ने बेलामा चाहिँ म आफै पनि सक भएको थिएँ कि। So it was not easy, एकदम हार्ड वर्क थियो होइन, त्यसमा पेसेन्स, त्यो डिसिप्लिन, खानामादेखि लिएर वर्कआउटको स्केड्युलदेखि लिएर, अब जो मान्छे चाहिँ जो बेला पनि जे पनि खाइदिने, जसले बेला पनि हिँडिदिने हुन्छ नि साथीभाइसँग, सो एकदम फुडी मान्छे अल अफ अ सडन मैले मेरो लाइफ चाहिँ एकदम चेन्ज गरेँ कि। सो त्यो स्टार्टिङ फेजमा चाहिँ मैले आफूलाई भनौँ न एकदम स्ट्रङ बनाएँ। सो अब हाम्रो सोसाइटी यस्तो छ, फ्यामिली मेम्बरहरूले पनि कतै खाना जाऊँ भन्दा नाइ भन्न सकिँदैन नि, ए एक दिन खाएर के नै हुन्छ र भन्ने जस्तो हुन्छ नि, त्यो चाहिँ एकदम कमन वर्ड हो कि। तर त्यसले गर्दा पनि धेरै डिफ्रेन्ट ल्याउँदो रहेछ कि मेरो, मैले के सोच्थेँ, मैले मेरो यत्रो एक हप्ताको मेहनतमा किन हुन्छ नि खाएर यताउति गरेर किन वेस्ट गरौँ भनेर। सो एकदम आफूलाई डिटरमाइन्ड, एकदमै हार्ड वर्किङ त्यो मोमेन्टमा आफूलाई एकदम आफूलाई सेल्फ टाइम दिएँ मैले। सो I think त्यो मेहनतले गर्दा म आज यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ मलाई चाहिँ। अलमोस्ट एक वर्ष नै लाग्यो because it was not easy। 1-2 kilo मान्छेलाई घट्ने बेलामा दुब्लो मान्छेले चाहिँ त्यो मोटो मान्छेको व्यथा चाहिँ बुझ्दैन जस्तो लाग्छ कि मलाई। त्यस्तो फेजमा मेरो लागि 1 किलो घट्नु पनि मेरो लागि धेरै ठुलो कुरा भएछ क्या। म त्यो वेट मेसिनमा आफ्नो वेट जब डाउन भएको देख्थेँ नि, त्यो कुराले चाहिँ मलाई मोटिभेट गर्थ्यो। अनि अर्को कुरा म वर्कआउट गर्ने बेलामा जब सक्दिनँ होला जस्तो छोडिदिन्छु, गिभअप गरिदिन्छु, एक हप्ता त लिटरली म रोएको के हुन्छ नि, ममलाई गराउनु म त कस्तो गाह्रो भयो रुने यताउति गर्ने। तर एउटा पोइन्टमा यस्तो पनि आएको थियो मेरो लाइफमा जहाँ चाहिँ आफ्नै मान्छेहरूले, आफ्नै मेम्बरहरूले चाहिँ मलाई मेरो मम ड्याडलाई गएर हुन्छ नि अब यस्तो मोटो छ, ए के गरेको यस्तो छोरीलाई, यस्तो हुन्छ नि प्याम्पर गरेर राख्यो अनि यस्तो मोटाइरहेको छ, हात्ती जस्तो रोग लाग्छ, यस्तो यस्तो भनेर धेरै सुनाउने नि। सो त्यो कुराले पनि हर्ट हुन थाल्यो कि एउटा पोइन्टमा चाहिँ why my parents होइन, मलाई मैले गर्दा मेरो प्यारेन्ट्सहरूलाई चाहिँ किन त्यस्तो त्यस्तो सुनाउने। एउटा कस्तो एज थियो भने मेरो एउटा हुर्किने एज, एउटा रमाइलो गर्ने एज थियो नि त होइन, लाइक 18-19मा त कलिलो उमेरमा त लाइफमा रमाइलो गरौँ हुन्छ नि, मस्ती गरौँ, खाऊँ, मन लागेको लुगा लगाऊँ भन्ने हुन्छ नि त। सो त्यो फेजमा चाहिँ मैले त्यस्तो कमेन्टहरू धेरै सुन्दा चाहिँ मलाई एकदमै एउटा पोइन्टमा चाहिँ स्ट्रेस भएको थियो कि म डिप्रेसनमै गएको थिएँ कि यस्तो मोटो यस्तो भनेर। फेरि त्यही मान्छेले एभ्री टाइम त्यही पार्टीहरूमा भेट्ने बेलामा पनि त्यही कमेन्ट के। सो म पहिल्यै प्रिपेयर हुन्थेँ, ओके म यहाँ गएँ भने चाहिँ मैले सुन्नेवाला छु, सो म जान्दिनँ, because लुगा पनि फिट नहुने नि त, आफूले मनलाई हुन्छ लागेको लुगाहरू पनि लाउनु नपाउने, एभ्री टाइम त्यही अब loose kurta and all। So त्यो प्रेजहरू सुन्ने बेला माइट not be त्यस्तो ठुलो, तर त्यो मोमेन्टमा चाहिँ मैले त्यो फिल गरेको कुराहरूले चाहिँ मलाई रोइदिन्थ्यो क्या। सो अहिले पनि मैले लेडिजहरूलाई यति वर्ष भइसक्यो ट्रेन गर्दै आइरहेको छु, सो मैले बुझ्छु कि उहाँहरूको त्यो मोमेन्टहरूलाई कस्तो हुन्छ। अनि मैले त्यो कुरालाई फिल गरेर उहाँहरूले भन्नुभन्दा अगाडि पनि मलाई फिल भइसकेको हुन्छ कि ओके सो यो मान्छे चाहिँ यो फेजमा छ, मैले उहाँलाई अलिकति पनि हेल्प गरिदिएँ भने त्यो मान्छेको लाइफ चेन्ज हुनसक्छ भने why not भन्ने भयो कि। नेपालमा चाहिँ अब खासै त्यो बेलामा चाहिँ ट्रेन्ड थिएन कि केटीहरू जिम जाने भनेको चाहिँ एउटा कस्तो थियो भने अचम्म लाग्ने कुरा के, 4-5 इयर्स ब्याक भनौँ न, केटी मान्छे जिम गयो भने त बल्की हुन्छ अथवा केटा जस्तो ज्यान हुन्छ। अनि एउटा अर्को प्यारेन्ट्सको थिङ्किङ चाहिँ कस्तो हुन्छ भने केटा जाने जिममा केटी अलिक अक्वर्ड मान्ने होइन, because हाम्रो त्यो सोचाइ नै त्यस्तो छ नि त। सो त्यो पनि एउटा रिजन थिएन, बट।
स्टिल लाइक केटीहरू खुलिन नसक्ने के, आफ्नो लागि त अब गर्नु पऱ्यो नि, नगरिकन सोचेर मात्रै अब मैले घटाएँ भनेर मलाई मात्रै हेरेर त्यसरी त हुँदैन नि। सो आफूले पनि स्टार्ट गर्नु पऱ्यो। सो त्यसरी मैले मोटिभेट सोसियल मिडियाबाट मान्छेलाई गर्न थालेँ। सो कतिजना हुनु पनि भयो। अहिलेसम्म 4-5 इयर्सको ड्युरेसनमा मैले धेरैजनाको लाइफमा अब ट्रान्सफर्मेसन भनेर एउटा चेन्जेस ल्याएको छु। युरिक एसिडहरू देखिन थाल्यो। अनि त्यति बेलामा डक्टरले चाहिँ मलाई के भन्नुभयो, तिम्रो यति सानो एजमा यो चाहिँ तिमीले एउटा डिजिजलाई welcome गरेको जस्तो हो नानी, I think it's right time you work on yourself भन्ने भयो क्या। सो मैले पनि सोचेँ, because मलाई अनइजी हुने, सास फेर्न गाह्रो हुने, अनि युरिक एसिडले गर्दाखेरि जोइन्ट्सहरू दुख्न थाल्ने, अनि त्यो कुराहरूले त आफूलाई एकदम डेली लाइफस्टाइलमा त्यो एउटा अनकम्फर्टेबलनेस ल्याइसकेको थियो नि त मलाई। सो त्यो कुराहरूले गर्दा पनि मलाई रादर देन मान्छेहरूको कमेन्ट, त्यो आफूलाई केही होला कि भन्ने डरले चाहिँ मैले होइन अब चाहिँ गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ। युट्युबमा भिडियो हेर्थेँ नि म पुरा, त्यो मान्छेहरूको ट्रान्सफर्मेसन भएको त्यति बेला नेपालमा खासै थिएन। अनि म बाहिर बाहिरको फरेनरहरूको भिडियो हेर्थेँ कि वर्कआउट गरेको, ए ओके वर्कआउट गरे पनि हुँदो रहेछ, अनि let's try किन नगरौँ भन्ने भयो क्या मलाई। सो त्यहाँदेखि मैले जिममा चाहिँ फर्स्ट टाइममा स्टार्ट गरेको। It's been like 4 years जति, 4 इयर्सभन्दा धेरै भयो। त्यहाँबाट मैले स्टार्ट गरेँ अनि वर्कआउटहरूको बारेमा स्टडी गर्न थालेँ, कसरी गर्दा चाहिँ के हुन्छ। सो आजकलको जमानामा चाहिँ नेटमा त हरेक कुराको स्टडी गऱ्यो भने त आफूले ऊ हुन्छ नि त। सो मेरो साथीहरू जुन बाहिर विदेशमा बस्नुहुन्थ्यो उहाँलाई चाहिँ मैले आउने बेलामा चाहिँ मलाई बुक्सहरू ल्याइदियो है, मलाई यो हुन्छ नि फिजिकको बारेमा, वर्कआउटको बारेमा, सो डिफ्रेन्ट बुक्सहरू ल्याइदिनु ल भनेर यसो भन्थेँ कि मैले मेरो साथीहरूलाई पनि। सो उहाँले पनि मलाई हेल्प गर्नुभयो क्या। सो स्टडी गर्दै जाँदा फिमेल बडी र मेल बडीमा पनि धेरै डिफ्रेन्ट हुन्छ नि त। सो मेलले फिमेलको बडीलाई बुझ्न अलिक गाह्रो हुन्छ, because मेलहरूले वर्कआउट गर्ने भनेको हेभी वेट्सले हुन्छ नि डाइरेक्ट गर्ने, अनि फिमेल भनेको त सेन्सिटिभ जे भए पनि, जतिसुकै जे भए पनि फिजिकल्ली मेन्टली अलिकति हुन्छ नि मेलको कम्पेरिजनमा अलिकति बेसिकदेखि नै स्टार्ट गरेको राम्रो नि। त्यस्तो सबै कुराहरूलाई बेसिक पोइन्टबाटै स्टार्ट गर्ने बेलामा चाहिँ मैले होइन एउटा स्टडी गरेर त्यो वेलाई कसरी लाने हो भन्ने हिसाबमा चाहिँ मैले स्टार्ट गरेँ। अनि त्यसपछि I came to work यता फिटनेस पार्कबाट मलाई अप्रोच आयो। त्यहाँ चाहिँ म यत्तिकै ऱ्यान्डम वर्कआउट गर्न जान्छु भनेर गएको थिएँ कि एक्चुली। सो त्यहाँ चाहिँ मलाई अनि मेरो वर्कआउट गरेको तरिकाहरू देखेर चाहिँ मलाई अप्रोच गर्नुभयो क्या उहाँहरूले, हामीलाई फिटनेस ट्रेनर चाहिन्छ, लेडिज होइन चाहिरहेको छ, तपाईँलाई इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज हामीलाई हुन्छ नि यो सिफ्टमा गरिदिनुहोस् भनेर। सो मैले टाइम फ्लेक्सिबल गरिदिएँ उहाँहरूलाई म्यानेज गरेर। सो त्यहाँ चाहिँ मेरो स्टार्ट भएको। मम ड्याडबाट पनि सपोर्ट हुन थाल्यो। अनि आफ्नो भयो भने चाहिँ एउटा प्रोफेसनल वाइज पनि एउटा यही लाग्ने, लाइक लङ टर्मसम्म लाग्ने नै यही हो भन्ने भयो नि त मलाई, because ड्याडको बिजनेस थियो, त्यो भएर मलाई इन्ट्रेस्ट नलाग्ने होइन, जतिखेर पनि मलाई जिम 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 भनेर माइन्डमा स्ट्राइक हुन थाल्यो कि। सो मैले गरिरहेको कुरा बरु मेरोमै आएर अरू लेडिजले पनि गर्न पाओस् न, एउटा कम्फर्ट जोन होस्, नेपालमा एउटा नयाँ केही होस् ओन्ली फर लेडिज भनेर मैले यो एउटा एज एन इक्जाम्पल नै हुन्छ नि मान्छेहरूलाई, why not एउटा लेडिज जिम नै खोलौँ न भन्ने पनि भयो। सो त्यस कारणले चाहिँ मैले यो खोलौँ भनेर मेरो पहिलादेखि एउटा सपना नै थियो कि। सो अहिलेको लागि सानोबाट स्टार्ट गरे पनि लाइक मोर टु अचिभ भनौँ न, अहिले आउने दिनहरूमा अब होपफुली सबैले अब माया गरिदिनु भएको छ, त्यो सपोर्टसम्म यहाँसम्म आइपुगेको छु। सो अब पछि पनि होपफुली अरू ब्रान्चेसहरू आउने चान्सेस छ धेरै। म एउटा मुस्लिम फ्यामिलीमा बिलोङ गर्ने मान्छे हो होइन। सो मैले त्यो देखेको छु, मेरो प्यारेन्ट्सले सपोर्ट गरेर मात्रै होइन, त्यो हुन्छ नि सोसाइटी, ए केटी मान्छे भएर मैले एज अ फर्स्टमा भनेँ नि केटी मान्छे भएर जिम गर्ने यस्तो, त्यो कुरालाई नेगेटिभ वेमा किन लिन थाल्यो मान्छेहरूले? त्यही केटी मान्छे, त्यही छोरी मान्छे, त्यही बुहारी मान्छे हस्पिटलाइज भएर दबाई खर्च हुन्छ नि, दुनियाँ कति खर्च हुन्छ नि मान्छेको, त्यही कुराले मान्छेले फिटनेसमा लागि पऱ्यो भने त एटलिस्ट उसको लाइफ त चेन्ज हुन्छ नि। त्यो एउटा कुरा भयो। अर्को कुरा आयो हाम्रो कम्फर्टनेसको। सबैजना कम्फर्ट हुँदैन। जब एउटा ट्रेनरले एउटा हुन्छ नि अब फिमेल बडीलाई टच गरेर यो गर्नु, उसले सायद त्यो इन्टेन्सन्सले नगर्ला, तर सबैजना त्यो कुरामा कम्फर्ट त हुँदैन नि होइन। अब टच गर्ने बेला बडी पार्ट्स टच हुन्छ, हात हुन्छ, लाइक ब्याक टच हुन्छ। सो त्यो कुरामा सबैजना कम्फर्टेबल पनि हुँदैन। त्यो मेन उद्देश्य मेरो त्यो मात्रै होइन, मेन उद्देश्य मेरो चाहिँ किन आफूबाट स्टार्ट गर्नु, किनभने मलाई आफू पनि एउटा जिम गर्ने स्पेस त चाहिइ नै रहन्छ, किनभने होल लाइफ नै म गर्छु अब होइन, होपफुली हेल्थ राम्रो भयो भने होल लाइफ गर्ने मेरो इच्छा छ। सो मैले एउटा प्लेटफर्म चाहिँ लेडिज जिमको लागि मात्रै भनेर चाहिँ किन खोलेँ, त्यही कम्फर्टनेस अनि मान्छेलाई अटायर लाउने बेलामा उनीहरू एकदम खुलिएर गर्न सकोस्, अनि लेडिज लेडिज इन्भाइरोमेन्ट भयो भने उनीहरूलाई अक्वर्ड पनि लाग्दैन, हरेक कुराबाट कम्फर्टेबलनेस हुन्छ होइन। सो त्यो कुराहरूले गर्दा चाहिँ धेरै चेन्जेसहरू ल्याउँछ। मैले फिल गरेको छु कि मसँग ट्रेन गर्ने मान्छे र मैले मेरै आँखाको अगाडि मेल ट्रेनरहरूले फिमेललाई ट्रेन गराउनु पनि धेरै डिफ्रेन्ट देखेको छु। तर ममले धेरै सपोर्ट गर्नुभयो। म थाकेर म अलमोस्ट रुन्थेँ कि हुन्छ नि बडी पार्ट्स दुखेर, तर ममले चाहिँ होइन गर्नुपर्छ भनेर मोटिभेट गर्ने, अनि खानेकुराहरू सबै टक्क मिलाएर हुन्छ नि, अब आफ्नै आँखाको अगाडि पनि। त्यसपछि मैले चाहिँ कसैको सपोर्ट लिनुभन्दा बरु म आफ्नो मिल आफै प्रिपेयर गर्छु। मलाई होल लाइफ नै एउटा लाइफस्टाइल बनाउनु छ रमाइलो पाराले के, त्यो स्ट्रगल एउटा प्रेसरमा चाहिँ मलाई खानु छैन। सो आफ्नो मिल आफै प्रिपेयर गर्न थालेँ। सो हुन्छ नि हरेक कुराले त्यो सबै कुराहरूले गर्दा उहाँहरूले मेरो प्यासन देख्नुभयो नि, मलाई यो कुरामा इन्ट्रेस्ट छ। अनि मेरो ड्याडले पनि मलाई फोन गर्ने कि अब जिम सिम छोड तिमी, अब हाम्रो फ्यामिली बिजनेस हेर यताउति, मलाई इन्ट्रेस्ट नै नलाग्ने कि अहिले पनि होइन होइन भनेर इग्नोर गर्ने। अनि त्यसपछि रिसेन्टली I got married होइन, 1 इयर भयो। सो मेरो इनलजको फ्यामिली पनि एकदम, इनलजहरू पनि एकदम राम्रो हुनुहुन्छ। सो उहाँहरूको सपोर्ट पनि धेरै, it plays a big role in my life, because usually मैले सुन्थेँ नि कमेन्टहरू, बिहा भएपछि त कहाँ गर्न पाउँछ, चेन्ज हुन्छ। तर त्यो कुरा मैले आफ्नो आँखाले पनि देख्थेँ कि बिहा हुनुभन्दा अगाडि र बिहा भएपछिको मान्छेको लाइफ हुन्छ नि, अब बिहा भएपछि इनलज भन्यो, रेस्पोन्सिबिलिटी भन्यो, अब काम भन्यो, अफिस जानु पऱ्यो, त्यसपछि घर गएपछि हुन्छ नि एउटा आफ्नै एउटा स्केड्युल हुन्छ नि त मान्छेको, केटी मान्छेको। फेरि इनलजहरूको पनि एउटा एक्सपेक्टेसन्स पनि हुन्छ। सो धन्न मेरो केसमा चाहिँ के भयो भने उहाँहरू पनि मेरो मम ड्याड जस्तो के बुझ्ने क्या, एकदम बुझ्ने, अनि हस्बेन्ड पनि एकदमै बुझ्ने। सो हाम्रो फेरि लभ म्यारेज पनि हो होइन। सो उसले चाहिँ सब त्यही त लाइक लभ म्यारेज भन्दा पनि एकदम सर्ट टाइममा भयो क्या फटाफट। सो उसले पनि मलाई आज इन्सपिरेसन नै चिनेको कि पहिलादेखि नै, एउटा हुन्छ नि मान्छेको desire, so dream come true जस्तो भएको उसलाई पनि, लाइक मुस्लिम केटी यस्तो रहेछ भन्ने उसले सोच्थ्यो अरे कि, मलाई पछि भन्थ्यो नि त उसले। सो यस्तो थियो भन्दा मलाई कस्तो इन्सपायरिङ लाग्थ्यो तिमीलाई हुन्छ नि तिमीलाई हेर्ने बेलामा। सो त्यो कुराहरूले गर्दा पनि आफूलाई मोटिभेट गर्यो। अनि इभन मम ड्याड पनि यहाँ इनलजहरू पनि एकदमै राम्रो। सो यो स्टार्टअप गर्ने बेलामा पनि अब एटलिस्ट भनिदिनु हुन्थ्यो कि केही हेल्प चाहियो भने भन है यसो यसो भन्दा, त्यो पनि धेरै ठुलो कुरा हो नि त। सो मेन्टली पनि म एकदम सब लाइक स्ट्रङ भएँ त्यो कुराहरू सुन्ने बेलामा पनि। सो यो बनाउने बेलामा पनि उहाँहरूको धेरै सपोर्ट भयो हुन्छ नि, अब केही हेल्प चाहियो भने भन्नु भन्नेदेखि लिएर अब सानो सानो कुरा हुन्छ नि, अब लाइट्सदेखि लिएर कलरदेखि लिएर यहाँको इन्टेरियर सबै मैले आफै हुन्छ नि प्लान गरेर यसो यसो गर्नुपर्छ भनेर सबै उ गरेको। लाइक मान्छेलाई भित्र छिर्ने बेला पनि एउटा फ्रेस फिलिङ आओस् कि, वर्कआउट गर्ने माहौल होस् भनेर। जिम भयो, हाम्रो वेट ट्रेनिङहरू भयो, कार्डियो मेसिन्सहरू छ, अनि जुम्बा एरोबिक्सहरू छ। अनि जुम्बा एरोबिक्सको लागि पनि एभ्री डे डिफ्रेन्ट डिफ्रेन्ट टिचरहरू हुनुहुन्छ। अनि स्याटरडे पनि हाम्रो अन नै हुन्छ, तर इन्स्ट्रक्टर चाहिँ हुनुहुन्न। सो आफैले जिमहरू गर्दा यताउति गर्नु मिल्छ। त्यही हो, अब फर्स्टमा मान्छे आउने बेलामा, मेम्बरहरू आउने बेलामा त अब उहाँहरूले एउटा एक्सपेक्टेसन्स ल्याउनु भएको हुन्छ नि, अब मलाई खोजेर मेरो स्टुडियो कहाँ छ भनेर हुन्छ नि, आफूलाई सोसियल मिडियाबाट हुन्छ कि कहाँबाट मान्छेको थ्रुबाट थाहा पाएको हुन्छ। सो यहाँसम्म आइसकेपछि मेरो काम भनेको उहाँहरूलाई एउटा प्लेटफर्म, एउटा कम्फर्टनेस उहाँलाई फिल गराउने हो नि त। किनभने उहाँले त मलाई एउटा एडमायर गरेर कहाँदेखि लाइक भक्तपुरदेखि पनि आउनुहुन्छ क्या मान्छेहरू। सो मेरो लागि त त्यो धेरै ठुलो कुरा हो नि त। यहाँसम्म आइसक्नु भएपछि त उहाँहरूलाई एउटा कम्फर्टनेस अनि उहाँहरूको एउटा ट्रान्सफर्मेसन एउटा, किनभने एकचोटि स्टार्ट भएपछि जर्नी उहाँहरूको भन्दा पनि मेरो पनि त्यसमा उहाँहरूको सँगसँगै एउटा जर्नी हुन्छ क्या। सपोज तपाईँले स्टार्ट गर्नु भइरहेको छ भने मेरो पनि त्यसमा ठुलो हात हुन्छ कि मैले कसरी तपाईँलाई मोटिभेट गर्दैछु भनेर। सो एभ्री डे उहाँहरूको डेली लाइफस्टाइल बुझ्नेदेखि लिएर उहाँहरूको अब फ्यामिली स्ट्रेसदेखि लिएर अब साथीभाइ भन्यो के के स्ट्रेस हुन्छ नि मान्छेलाई। तर म के भन्छु भने जिममा आइसकेपछि it's your time होइन, तपाईँको टाइम हो यो, तपाईँले कसरी युटिलाइज गर्ने हो मलाई, यो जिमलाई, हरेक कुरालाई, टाइमलाई। सो 100% दिनु भनेर ट्राई गर्छु कि म चाहिँ उहाँलाई त्यसरी कन्भिन्स गर्छु अनि गर्नु पनि हुन्छ। I have seen त्यो इगरनेस, त्यो एङ्गरनेस सब जिममै निकाल्नु भन्छु कि म। अनि कडा मेहनतले गर्दाखेरि आज भनौँ न it's been 3-4 years मैले ट्रेन गराएको ड्युरेसनमा मोर देन 100 लेडिजहरू मैले अहिलेसम्म ट्रेन गराइसकेँ होइन। राम्रो एउटा ट्रान्सफर्मेसन चाहिँ मैले गर्दै आइरहेको छु। डेफिनेटली अब अझै राम्रो हुँदै गयो भने चाहिँ मैले सोचिरहेको छु नेपालमै अरू अरू ब्रान्चेसहरू चाहिँ खोल्ने मेरो चाहना छ। यसो दुब्लाउने मोटाउने भन्दा पनि फर्स्ट थिङ is तपाईँ आफ्नो हेल्थमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, तपाईँ हेल्दी हुनुहुन्छ भने मोटाउने दुब्लाउनेतिर नलाग्नु, हेल्दी खानु होइन, दिनमा एटलिस्ट 1 our workout गर्नु, आफ्नो रोग नलागोस् होइन। मैले लेडिज जिम एउटा हुन्छ नि अब फर्स्ट टाइम इन नेपाल भनेर खोलेको छु, ओन्ली फर लेडिज भनेर। सो यो चाहिँ मेरो एउटा स्टार्टिङ मात्रै हो होइन, लेडिजहरूलाई इन्करेज गराउनलाई, because हामी केटी मान्छे कस्तो छौँ भने एकचोटि बिहा भएपछि अथवा भनौँ न एउटा एजमा पुगेपछि अल्छी हुन्छौँ कि हामी आफै पनि, अब यही हो मेरो लाइफ, अब यही बच्चा हो, हुन्छ नि हस्बेन्ड हो, फ्यामिली हो, अनि खाना पकाउने, अफिस जाने। सो त्यो बाहेक पनि लाइफ हुन्छ नि आफ्नो लाइफ पनि छ नि, because You are not living for that moment only. आफ्नो लागि पनि त तपाईँले टाइम निकाल्नु पऱ्यो। निकाल्न सक्छौँ भने कि इन्स्टेड अफ युजिङ हाम्रो फोन, अब हुन्छ नि, इन्स्टा फिड नै हेर्दा हेर्दा एक घन्टा, टिकटक हेर्दा हेर्दा एक दुई घन्टा वेस्ट गर्नुभन्दा, सिरियल हेरेर टाइम वेस्ट गर्नुभन्दा अलिकति हिँडेर, अलिकति हुन्छ नि, जिमसम्म आएर वर्कआउट गर्नुभयो भने चाहिँ अभियसली म छँदैछु गाइड गर्नलाई, होइन? सो त्यही हो, I think workout चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। त्यो सँगसँगै तपाईँहरूको इटिङ हेबिट्सले पनि धेरै चेन्जेस ल्याउँछ लाइफमा।